नमस्कार। अब वाचन गर्ने कथाको शीर्षक हो आमुल। कथाकार दिलीप बान्तवा। दिलीप बान्तवाको कथा सङ्ग्रह ताल्चा प्रकाशित छ। अब सुरु हुन्छ कथा आमुलको वाचन। माघको पहिलो हप्ता सकियो। करवीरकी श्रीमतीले माघे सङ्क्रान्तिको लागि पकाएको जिरमा जाँड बचाइराखेकै थिइन्। सम्साझै गाउँ ढोका थुनेर आगो ताप्ने माघको जाडोमा करवीरको परिवारले खाना खाइसकेको थियो। 5 वर्षकी ठुली छोरी बज्यूको काखमा र जिरमा छान्दै गरेको बाउको छेउ गर्दै खेल्दै थिइन्। करवीरकी आमा जाँड झान्न आगो बनाएर प्याजको पात काट्दै थिइन् भने श्रीमती भर्खरै 1.5 वर्ष पुग्दै गरेकी सानी छोरीलाई काखैमा राखेर तेल लगाइदिँदै थिइन्। सबैलाई आजै बिहानको घटनाले पिरोलिरहेको थियो। करवीर भुर्यान बारीमा बाँझो जोत्दै थिए। मेलो सकिने लाग्दा एउटा गोरु अचानक बस्यो। उनी हलो अड्याएर अगाडि हेर्न गए। गोरुको मुखबाट रगतसहितको फिँज निस्किँदै थियो। मुन्टो लत्रिएको थियो। हलो जुवा खोलिसक्दा गोरु मरिसकेको थियो। बिहान राम्रै गरी नारेको गोरु अचानक मर्दा सबै छक्क परे। अरू मान्छेहरू बोलाएर अलि पर सुन्तलाको फेदमा गोरुलाई गाडियो। धमाधम बाँझो चिर्ने बेलामा भरभराउँदो गोरु मरेपछि चिन्ता आइपर्ने नै भयो। मटितेलले टुकी बालेर अँध्यारो भगाइरहेको त्यो परिवारले सोलार जडान गर्न केही पैसाको जोहो गरेको थियो। त्यही पैसाले अर्को गोरु किन्ने सल्लाह हुँदै थियो। जाँड झान्नै लाग्दा बाहिर मान्छेहरू हिँडेको आवाज सुनियो। को आयो भन्ने भावमा सबैले बाहिरतिर नजर फ्याँके। लाइट बालेर केही मान्छेहरू सिकुवामा देखा परे। कबिरे भन्नेको घर यही हो? उच्च आवाजमा च्याठिएको स्वर सुनियो। हजुर हो त। कबिर बाहिर निस्किए। पुलिसहरू रहेछन्। के भो बाबु? आमा अत्तालिइन्। यो गोरुमारालाई हतकडी लगाएर हिँडा, अघिकै आवाजले आदेश दियो। कबिरले आफूलाई किन पुलिसले खोज्यो भन्ने कुराको अनुमान लगाए। गोरु गाड्न साथीहरू भेला हुँदै गर्दा अध्यक्षको छोरा पनि गाउँ चहार्न निस्किएको थियो। उसले निकै चाख मानेर गोरु मरेको बारे सोधीखोजी गरेको कुरा कबिरलाई साथीहरूले सुनाएका थिए। गाउँका अध्यक्ष अर्थात् भोपू प्रधान पञ्च बहुदल आएपछि नयाँ पार्टीबाट पुनः चुनाव जितेर पुरानै शक्तिमा बसेका। अध्यक्षको छोराले एउटै स्कुल पढ्ने धनुलाई मन पराउँथ्यो। धनु चाहिँ सँगै पढ्ने कबिरसँग नजिकिन थालेकी थिइन्। यो कुरा थाहा पाएपछि अध्यक्षको छोराले धनुलाई बाटो छेकेर धम्क्यायो। कबिरसँग झगडा पर्यो। कबिरसँगको झगडापछि स्कुलले अध्यक्षलाई बोलायो। छोरालाई अन्तै पठाउन सुझायो। अध्यक्षले छोरालाई सहर पठाए। निकै समयसम्म शान्त भयो गाउँ। धनु र कबिरले प्रवेशिका पास गरे। घर बाहिर बसेर पढ्न सक्ने हैसियत नभएकाले दुवैले पढ्न सकेनन्। बरु नयाँ जिन्दगी सुरु गर्ने निर्णय गरे। उनीहरूको बिहे भयो। चुपचाप जिन्दगी चल्न थाल्यो। अध्यक्षको छोरा सहर छोडेर गाउँ फर्क्यो। म एक दिन बदला लिन्छु, अध्यक्षको छोरोले यसो भन्दै हिँड्छ भन्ने गाईगुई कबिरको कानसम्म पनि आइपुगेकै थियो, तर वास्ता गरेन। आमाले बिन्ती बिसाइन्। श्रीमतीले भोलि बिहानै चौकी आउनुहुन्छ, बालाखा नानीहरूको मुख हेरिदिनुहोस् भनेर तरक्कै आँसु चुहाइन्। ठुली छोरी कहलिएर रुन थाली। प्रहरीहरूलाई कुनै कुराले पनि छोएन। उनीहरूले कबिरलाई धकेल्दै अगाडि बढाए। चिन्ता नगर्नु, केही हुँदैन, भोलि बिहान आउँछु, कबिरले भने। बिहान आउने नआउने टुङ्गो त छैन, तरै कबिरले परिवारमा ढाडस दिने प्रयास गरे। अलि माथि पुगेपछि पछाडि हिँड्ने पुलिसले पासुलामा एक डन्डा हिर्काइहाल्यो। कबिर थुचुक्कै बसे। आँखा आँसुले टम्मै भरिहाल्यो, तर आवाज निस्किएन। साला गोरुमारा, भन कस कसलाई बाँडिस गोरुको मासु? अघि आदेश दिने पुलिस गर्जियो। त्यसले घुँडा टेकेर बसेको कबिरको ढाडमा एक लात्ता बजार्यो। कबिरको नाक र निधार भुइँमा बजारियो। नाकबाट रगत आयो। अरू दुई पुलिसले पाखुरामा समातेर घिसार्न थाले। बिहान कबिरले गोरु हिर्काएर मारेको रे। उसलाई राति नै पुलिसले लग्यो रे। उसलाई अब जन्म कैद हुन्छ रे। पँधेरोमा पानी लिन पुग्दा धनुले यस्तै सुनिन्। उनले सत्य कुरा भन्दा कसैले पत्याएनन्। अध्यक्षकै छोराले देखेको रे कबिरले गोरुलाई हिर्काउँदै गरेको। जोत्दै गरेको गोरु एक्कासी भुइँमा बसेर त्यहीँ प्राण त्यागेको बेलामा बारीमै डल्ला फुर्दै गरेकी धनुले बल्ल रहस्य थाहा पाइन्। यो सबै अध्यक्षको छोराले गरेको करतुत रहेछ, यही सोचेर घर आइन्। धनुले गाउँमा केही ठुला ठालु भनिने मान्छे कहाँ गएर आफ्नो दुःख पोखिन्। पुलिसकोमा गएर बुझिदिन आग्रह गरिन्। अध्यक्षको छोरोको नाम मिसिएको सुन्नासाथ सबै तर्किए। अन्त्यमा छोरी च्यापेर माइत पुगिन् र आफ्नो बाउलाई गुहारिन्। छोरीको हालत देखेर बाउआमा आँखाबाट पोखिए। उतैबाट छोरा बाउ छोरी भएर पुलिस चौकी गए। बाउले सोधखोज गरे। सुरुमा त कबिर नामको मान्छे ल्याइएकै छैन भनियो। पछि हाकिमसँग भेटाइदेऊ भनेर जिद्दी गरेपछि इन्सपेक्टर आयो। केसमाथि पठाइसकिएको छ। डिएसपी साहबले अपराधीलाई जिल्लामै हाजिर गराउनु भन्नुभएको छ।
अपराधी? यो शब्द सुन्नासाथ धनुको मुटुमा पहिरो गयो। आजसम्म कसैको बारेमा कुभलो गर्ने त के, त्यस्तो सोच्नु समेत नसक्ने मान्छे हो, कसरी अपराधी भयो? आफू उभिएको जमिन भाँसिए झैँ भयो। एकपटक भेट्न दिनुस् न सर, धनुले अन्तिम आग्रह गरिन्। अध्यक्षको मन्जुरी लिएर आऊ। बाउछोरी अनुहारभरि बर्सात बोकेर निरीह कदम उठाउँदै घर फर्किए। आज राति माओवादीले यहाँको चौकी हानेछन्। बिहानै गाउँभरि हल्ला फैलियो। धनुको मुटु हल्लियो। कवीरलाई के भयो होला? हे दैव, बचाइदेऊ। आफूले श्रद्धा र आस्था राख्ने देवी देवता र कुलपितृ सबैमा बल मागिरहन्। दिउँसोपख जिल्लाबाट हतियारबद्ध प्रहरी र सेनाहरूको समूह गाउँको बाटो भएर आक्रमणमा परेको चौकीतिर लाग्यो। घटनामा के कस्तो मानवीय क्षति भयो कसैलाई थाहा थिएन। बेलुकीतिर हल्ला चल्यो। घाइते पुलिसहरू बाहेक सबै पुलिस हात हतियार र थुनुवा कैदीहरू लिएर गए रे। कवीरको परिवारमा तनावको पारो घट्ने छाँटकाट थिएन। उनको बारेमा कसरी कोबाट बुझ्ने भन्ने पिर गर्दा गर्दै त्यो रात बित्यो। अर्को दिन बिहान पुलिस र सेनाको संयुक्त टोली माओवादी खोजी गर्न भन्दै गाउँ प्रवेश गर्यो। तिनीहरू जथाभावी बोल्दै र निहत्था मान्छेहरूलाई त्रसित बनाउँदै हिँडिरहेका थिए। टोली कवीरको घरमा पुग्यो। त्यो आतङ्ककारी कवीर भन्नेको घर यही हो। उसकै मतियारहरूले उसलाई छुटाउन चौकी आक्रमण गरेका हुन्। त्यो साले ठुलै नेता हुनुपर्छ। पुरै घर खानतलासी गर, एउटाले कठोरतापूर्वक भन्यो। हिजो अपराधी भनिएको आफ्ना श्रीमानलाई आज भिराइएको आतङ्ककारीको बिल्ला सुनेर काखे बच्चा च्यापेर सिकुवामा उभिएकी धनु अवाक भइन्। आमा आमा घुँडा धसेर थचक्कै बसिन्। एउटा खुट्टा उचालेर आँगनभरि एक्लै उफ्रिँदै खेलिरहेकी ठुली छोरीको अनुहारले डर, त्रास, केही प्रश्न, जिज्ञासा, कौतूहलता, अनुनय सबै एकैपटक मिसाएर भिडतिर आफन्तहरूको खोजी गरिरहेको थियो। घरको कुना काप्चा, भर्सेली, बोइगल, धुरी कतै बाँकी नराखेर तलासी सकियो। केही चिज नभेटिएपछि धनुलाई लिएर जाने भए। आतङ्ककारीलाई सहयोग गर्ने पनि आतङ्ककारी नै हो। त्यसमाथि यो आइमाई त उसको श्रीमती झन आतङ्ककारी हो, एउटा फैसला बोल्यो र बाँकी समूहले धनुलाई लतार्न थाल्यो। होस हवास उडेकी धनुले सपना हो कि विपना छुट्याउनै सकेकी थिएनन्। काखको बच्चा खोसेर बुढी आमाको छेउमा हुत्याइयो। आमासँगै झुन्डिँदै आएकी ठुली छोरीलाई बन्दुक देखाएर तर्साइयो। दुवै हात पछाडि बाँधेर ठेल्दै र लतार्दै धनुलाई लिएर गयो। गाउँ त्रसित र आतङ्कित भयो। सबै अचम्ममा थिए। कवीर कसरी आतङ्ककारी हुन सक्छ? पढेलेखेका, देश दुनियाँ बुझेका मान्छेहरूको भित्रभित्रै के के कुरा खेल्छ थाहै नपाइने। यस्तै कुराहरू घर घरमा चलिरहे। कवीर माओवादी हो र होइनमा गाउँ पनि विभाजित भयो। कवीरलाई फसाइयो, धेरैको ठम्याइ थियो। दिउँसो रेडियोमा समाचार बज्यो। हिजो राति चौकी आक्रमण गरी फरार आतङ्ककारी कवीरलाई सहयोग गर्ने धनु नामकी आतङ्ककारीको सुरक्षा फौजले गस्तीमाथि एम्बुस थापिरहेका बेला जवाफी कारबाहीमा घटनास्थलमै मृत्यु। समाचारले पुरै गाउँ शोकमग्न र सोचमग्न भयो। सबैको आँखै सामुन्नेबाट हात बाँधेर लगिएकी धनुले कसरी कहाँ एम्बुस थापिन्, कहिले कसरी कवीरलाई आतङ्ककारी काम गर्न सहयोग गरिन्, कवीर कसरी आतङ्ककारी बन्यो जस्ता प्रश्नहरू सिङ्गो गाउँमा गुन्जिरह्यो। धनुलाई पुलिसहरूको समूहले पर जङ्गलनेरको चौरमा पुर्याएर पालै पालो बलात्कार गरे अनि धेरै बेरसम्म बन्दुकले घोच्दा घोच्दा गरेर मारे। बेलुका पख घाँस दाउरा गर्न गएकाहरू गाउँलेहरू मार्फत खबर फैलियो। कवीरकी आमा अचेत भइन्। छोरोको अत्तो पत्तो छैन, बुहारीलाई मारिदिए। गाउँमा मुर्दा शान्ति छायो। शोक, सुर्ता र त्रासले कवीरकी आमाको भोक, तिर्खा, निद्रा सबै खाइदियो। गाउँका मानिसहरू परिवारभित्रकै कुराकानी पनि काने खुसीमा गर्न थाले। धारा पँधेरामा भेला हुनेहरू चुपचाप आफ्नो गाग्रो भरेर हिँड्न थाले। गाउँघर डुलिरहन मान्छेहरू पनि आफ्नो घरको चौघेरा नाघेर जान डराउन थाले। चौकी आक्रमणपछि जिल्लाबाट थप जनशक्ति ल्याएर खोजतलासको नाममा वरपरका गाउँहरू पुरै आतङ्कित बनाइयो। जब्बरमान अर्थात् जब्बरे कवीरकै छिमेकी दाई। उनी हिउँदभरि आरा काटेर पैसाको जोहो गर्थे। कहिले परदेश त कहिले नजिकैको गाउँ वा छिमेकी जिल्लासम्म पुग्थे। हट्टाकट्टा ज्यान, निडर बोली, कसैलाई थिचोमिचो नगर्ने र थिचोमिचो गर्नेलाई नसहने बानी। हिउँदभरि आरा काट्दा हत्केलामा काँध बसेका हुन्थे। हातका औँलाहरूको जोर्नीहरू खुइलिएका हुन्थे। काम गर्दा गर्मी हुने भएकोले कपडा नलगाई काम गर्दा घामले डढेर शरीर कालो भएको थियो। कवीरकी आमाले उनी जब्बरीकी जहानलाई नातिनाहरू जिम्मा लगाएर बुहारीलाई मारेको ठाउँ हेर्न गइन्।
गाउँभन्दा आधा घण्टा टाढाको जङ्गलको बीचमा भएको सानो चौर कवीरकी आमा पुग्दा बुटहरूले छोडेका निशानहरूलाई रातभरिको शीतले छोप्ने निरर्थक प्रयास गरेझैँ देखिन्थ्यो। कतै कतै दुब्लो खुइलिएको चौरभन्दा अलि परको झाडीमा अलिकति खाडल खनेजस्तो गरेर बुहारीको लासलाई छोपछाप पारिएको थियो। च्यातिएका लुगाका टुक्राहरू र दुवै खुट्टाका चप्पलहरू चौरको दायाँ बायाँ छरिएर उनको नियतिले बयान गरिरहेझैँ देखिन्थे। बुहारीको यो हालत देख्दा कवीरकी आमाको छाती चर्कियो, आँखा तिरमिराए। छोरा बुहारीको यस्तो हालत भएपछि योभन्दा ठूलो पिर त के हुन्थ्यो र? तर पनि माया र आशाका त्यान्द्राहरू थिए साना नातिनीहरू। उनीहरूको रेखदेख कसले गर्ने? माया र जिम्मेवारीले छोपी ल्यायो। लर्खराएका खुट्टाहरूलाई थाम्न कम्मरमा भिरिराखेको खुर्पाले चौरनेरको पैनेठीको लट्ठी काटेर टेक्दै घर फिरिन्। बुहारीको लासलाई निकालेर आफ्नो संस्कार अनुसार सद्गत गर्न चाहन्थिन्, तर एक्लै सम्भव थिएन। पुलिसले त्यो लासलाई यताउता नगर्न उर्दी गरिसकेका थिए। कसैले सघाउने आँट गर्न सकेनन्। अलि पछितिर गाउँलेहरू घाँस दाउरा गर्न जाँदा स्यालहरूले लास निकालेर खाएको, यत्रतत्र दुर्गन्ध फैलिएको आदि कुरा सुनाउँथे। खेतीको सिजन सुरु हुनै लाग्दा जब्बरे घर फर्किए। कवीरको घरको खबरले उनी विक्षिप्त भए। कवीरकी आमा होस उडे जस्तो भएकी थिइन्। छोरीहरू मान्छे देख्दा तर्सिएर लुक्न थालेका थिए। आफ्नै छोरी जस्तै गरी जब्बरेलाई देख्ने बित्तिकै काखमा लुटपुटिन आउने कवीरकी छोरी आफ्नै बोजूको पछ्यौरीले अनुहार छोप्दै बोजूकै पछाडिपट्टि लुकेको देख्दा जब्बरे भकानिए। आफ्नो एउटा छोरो मात्रै भएकोले ज्यादै प्यारो गर्थे कवीरकी छोरीलाई। अस्ति भर्खरै आरा काट्न जानु अघिल्लो दिन न्वारन गरिदिएकी कवीरकी कान्छी छोरीको ओठमुख सुकिसकेको थियो। सायद रोएर थाकेकी थिइन्। रोएको आवाज पनि दबिएर बाहिरिरहेको थियो। जब्बरेले साथमा कवीरकी छोरीलाई पनि मनपर्ने पशुपति बिस्कुट लिएर आएका थिए। ठुली छोरीलाई देखाएर फकाए। बल्ल डराउँदै बोजूको ढाडमै लुकेर एक हातले समातिन्। आमाले जाँड छानिन्। कवीर उमेरले सानो भए पनि जब्बरेको भरोसा थिए। धेरैले बुज्जकी भन्थे, मान्थे, इमान्दार थिए, सबैलाई सम्झाउन सक्थे। गाउँकाहरू सबैले विश्वास गर्थे। देमा, पिर नगर्नु अब, उसलाई केही भएको छैन होला, नभए त यत्रो दिनसम्म केही खबर आउँथ्यो। म भोलिदेखि खोज तलास गर्छु, नडराउनु, जे जति भयो सबै भइसक्यो, योभन्दा हुने ठाउँ छैन। तपाईँको एउटा छोरा हराए पनि अर्को छोरा छ भनेर मलाई सम्झिनु, मन दह्रो बनाउनु, जब्बरेले आमालाई सम्झाए। त्यो राक्षसहरूले कहाँ लगेर के गर्यो होला क्या? दया माया केही छैन तिनीहरूको। यिनीहरूको आमालाई पशुभन्दा नि पल्लै छारी पारे अरे, सुन्यौ कि सुनेनौ? ठुली नातिनी बिस्कुटमा भुलिएकी थिइन्। सानीलाई गाईको दुध चम्चाले खुवाउँदै आमाले भनिन्। जाँड खाइसकेर जब्बरे बिदा भए। रातभरि निन्द्रा लागेन। भोलिपल्ट चौकी जाँदै थिए। बीच बाटोमै पुलिसको चेकिङ रहेछ। चेकिङ सुरु भएको 2 महिनासम्म नदेखेको मान्छे देखेपछि पुलिसहरूले केरकार गर्न थाले। जब्बरेको हातमा पुलिसको आँखा पर्यो। कहाँ तालिम लिएर आइस, को को तेरा साथी छन् यहाँ, कपडा खोल, एउटा पुलिसले भन्यो। जब्बरेले प्रतिवाद गर्न नपाउँदै पाता कसेर हिर्काउन थाले। म त आरा काटेर पेट पाल्ने मान्छे, कस्तो तालिम कहाँ लिनु हजुर, भर्खर हिजो घर आएको। तिमीहरूको यस्ता कहानी हामीलाई थाहा हुन्न भन् ठान्छस् साला? तँ जस्तो तालिमले खाँदिएको ज्यान भएको मान्छे आरा काट्छस् भन्दा पत्याइदिनु पर्ने, अब बस्छस् आरा काटेर? पुलिसले जब्बरेलाई पनि लिएर गयो। गाउँमा हल्ला फैलियो, तर जब्बरेलाई सोधखोज गर्न पुलिस चौकीसम्म जाने हिम्मत कसैले गर्न सकेनन्। जब्बरेलाई शारीरिक यातनाको कुनै कसर बाँकी राखिएन, तर कुनै सिप लागेन। पुलिसहरू अन्तत उनी आरा काट्ने मान्छे नै भएको निर्क्यौलमा पुगे। 4 दिनपछि जब्बरे घर फर्किए, तर ज्यान पनि थाम्न नसक्ने भएर। जब्बरेलाई तङ्ग्रिन लामो समय लाग्यो। बाख्राले खाएको बाली र पुलिसले कुटेको ज्यान पहिलेकै अवस्थामा फर्किन सक्दैन। जब्बरेलाई यस्तै भयो। पहिलेको जस्तो गाह्रो साह्रो काम गर्न मुस्किल हुन थाल्यो। यता कवीरकी आमा र छोरीहरू सामान्य हुन लाग्दै थिए। कवीरको कुनै अत्तोपत्तो थिएन। आमाको एक मनले भने छोरो जिउँदैछ भन्थ्यो। ठुली नातिनी नजिकैको स्कुल जान्थिन्। सानी नातिनी गाईको दुध र लिटोको भरमा हुर्कँदै थिइन्। एक दिन जब्बरेको नाममा हुलाकबाट एउटा चिठी आयो। कवीरले पठाएका रहेछन्। चिठीका अनुसार कवीरले सबै कुरा थाहा पाएका रहेछन्, आफ्नी श्रीमती, परिवार अनि जब्बरीको कुरा पनि। उनका अनुसार चौकी आक्रमण गरेपछि आत्मसमर्पण गरेका पुलिसहरूमध्ये घाइतेलाई त्यहीँ छोडेर हिँड्न सक्ने जतिलाई लिएर गएका थिए।
कैदीहरूलाई समेत त्यहाँबाट भगाएका थिए। रातारात हिँडेर उनीहरू अर्को जिल्लाको सिमानामा पर्ने ठूलो जङ्गलमा पुगे, जहाँ विद्रोहीहरूको सुरक्षित आश्रयस्थल थियो। आराम गर्दै यातनाले थिलथिलो भएको कवीरको शरीरमा उनीहरूसँग भएको प्राथमिक उपचार सामग्रीले उपचार गरे। उनीहरूले भन्दै थिए, त्यो आक्रमणको योजना महिना दिन अघिको थियो। त्यो चौकी हटाएर आधार इलाका बनाउने योजनामा आक्रमण गरिएकोमा उल्टै थप सुरक्षा फौज थपिएपछि समस्या उस्तै भयो। अपहरण गरिएका प्रहरीहरूलाई भने पक्राउ परेका माथिल्लो तहका नेताहरूको रिहाईका लागि सौदाबाजी गरियो। विद्रोहीहरूसँग पछि पछि हिँड्नुबाहेक कवीरसँग कुनै विकल्प थिएन। घर जाउँ, आफूलाई अनाहकमा लागेको आतंककारीको बिल्ला छ, नजाउँ, छोरा बुहारी लुटिएकी आमा र बाबुआमाको काख खोसिएका दुई अबोध छोरीहरूको आँसु र नियति। केही दिनपछिको एक साँझ जे पर्छ सहौँला, आमा र छोरीहरूलाई भेट्छु भन्ने अठोटले गाउँसम्म पुगे। तर पुलिसहरूको गस्ती गाउँमा पसेको कुरा थाहा पाए। गाउँ छिर्ने आँट गर्न सकेनन्। पहिलो पटक उनी आफ्नै गाउँसँग यति धेरै भयभीत भए। मैले यति चाँडै मर्न हुन्न, यो हालतमा पुर्याउनेहरूलाई नाङ्गे झार बनाउनुपर्छ, कवीरले अठोट गरे। कवीर फेरि त्यही समूहमा मिसिए। एकपटक राम्ररी सोच्नुहोस्, तपाईँको परिवार तहस नहस भएको छ, बिना कसुर तिमीलाई आतङ्ककारी भनिएको छ, तपाईँ जिउँदो हुनुहुन्छ, तपाईँको बाँकी जिन्दगीलाई अर्थपूर्ण बनाउनुपर्छ। गाउँमा तपाईँलाई पुलिसले खोजिरहेको छ, जे सोच्नु भएको छ त्यस्तो स्थिति छैन, बरु क्रान्तिको फराकिलो बाटोमा सामेल हौँ। उत्पीडन र वर्गीय विभेदको शिकार भएका हामी सबैको मुक्तिको बाटो यही हो। गाउँ जाने बेला कवीरलाई धेरैले सम्झाएकै थिए, उनी चुपचाप हिँडेका थिए। अब भने त्यही क्रान्तिको फराकिलो बाटोमा विकल्पविहीन बनेर समाहित भएका थिए। त्यो समय माओवादी विद्रोहले ग्रामीण इलाकाहरू कब्जा गरिसकेको दावी गर्दै थियो भने सरकारको पक्षबाट युद्ध लडिरहेका प्रहरी र सेनाहरू निश्चित घेराभित्र सीमित हुँदै गइरहेका थिए। कवीरले बन्दुक समाते, सैन्य तालिम र परेड सिके, युद्धको भाषा र क्रूरतालाई नजिकबाट देखे, भोगे। आफ्नो घरमा कुखुरा मार्न समेत असहज मान्ने अब आफू जस्तै मान्छेलाई ताकी ताकी गोली हान्न सक्ने हिम्मत आयो। हरेक गोलीसँगै आफ्नो आक्रोश मिसाउँथे। पुलिसले दिएको अनाहकको यातना त्योभन्दा कैयौँ गुणा बढी आफ्नै श्रीमतीलाई दिएको मृत्यु सम्झन्थे र सारा आक्रोश आफ्नो अगाडिको निशानामा लगाउँथे। एक्लै बसेको बेला आफूलाई सम्झेर आफै अचम्म पर्थे। उनलाई यो निर्दयी शिखरमा जबरजस्ती ल्याइदिनु परेको, ल्याइपुर्याइएको थियो कि यहाँबाट फर्किएर अब कहिले पुराना दिनहरूमा पुग्न सक्ने थिए। कवीरले घर छाडेको 5 महिनापछि पठाएको चिठीमा आफ्ना छोरीहरू र आमाको ख्याल गर्ने जिम्मेवारी जब्बरेलाई दिएका थिए। दाई, तिमी हिम्मतिलो छौ, त्यही हिम्मतले काम गर। मेरा छोरीहरूलाई उनीहरूको बाउआमाको अभाव हुन नदेऊ। आमालाई मेरो कुरा बुझाइदेऊ। यदि मरेँ भने कुनै दिन खबर आइपुग्नेछ, खबर नआएसम्म सम्झिनु, म जिउँदो छु। कवीरले चिठी पठाउने ठेगानामा लेखेका थिएनन्। समय आफ्नै रितमा चलिरह्यो। विद्रोहीहरू मरेको, सरकारी सेनाहरू मारिएको, पुलिस चौकी र सदरमुकामहरू कब्जा गरिएको, विद्रोहीहरूको आधार इलाका तोडिएको आदि आदि यस्तै समाचारहरू रेडियोले भनिरह्यो। कवीरका छोरीहरूमध्ये ठुलीले चाहिँ आमा बाबुलाई आक्कल झुकुल याद गर्थिन्। कान्छीलाई कुनै याद थिएन। उनको लागि बजु र दिदी नै आफ्नो सिङ्गो परिवार थिए। जब्बरे र परिवारले कवीरकी आमालाई खेतीपाती लगाउने, उठाउने लगायतका काममा खेतालो जुटाउने तथा खेतालो धान्न सघाइरहे। नातिनीहरूलाई हेरेर आफ्नो पीर मनमा लुकाइरहने आमा हरेक बेलुकी नातिनीहरू निदाएपछि देत मरुन्जेल रुन्थिन्। अब त सेना पुलिसको गस्ती अनि विद्रोहीहरूको लुकामारी गाउँ नै अभ्यस्त भइसकेको थियो। गाउँलेहरू बेलुकी अबेलासम्म गर्मी हम्किँदै आँगन, सिकुवा र पिँढीहरूमा गफिन थालेका थिए। डराई डराई भए पनि आफू खुलेर जिउन सिक्दै थिए। असारको एक साँझ दिनभरिको कामबाट थाकेर गाउँलेहरू बिस्तारै सुस्ताइरहेका थिए। साँझ छिप्पिएसँगै शीतलको साहस बढ्न थालेको थियो। गाउँका घरमा मूल ढोकाहरू बिस्तारै बन्द हुन थाले। मान्छेहरू निद्रामा लुटपुटिन थाले। बाहिर कुकुरहरूको आवाजले साम्राज्य सुरु गरेको थियो। नातिनीहरूलाई दायाँ बायाँ च्यापेर कवीरकी आमा निदाउने कोसिस गरिरहेकी थिइन्। आँखाका ढकनीहरू बन्द भए पनि कवीरकी आमा निदाएकी थिएनन्। समयको धर्को जति लामो हुँदै जान्छ, मनको दुखाइ त्यति नै कम हुनुपर्ने हो। तर सायद आमाको चिरिएको हृदय उत्तिकै आलो थियो जति 5 वर्ष अघि थियो। नातिनीहरूको मुहारमा देखिने अबोधपनासित आफूलाई हराइदिन खोज्छिन्, तर उनीहरूबाट नजर हटेपछि चैतमा डढेलोले खाएको वन जस्तै हुन्छन्। झकाउँदै के थिइन्, अचानक रातको सन्नाटा चिर्ने गरी पटट्ट आवाज आयो। कान अलि चनाखो बनाइन्, ट्याम ट्याम थपियो। ओछ्यानबाट उठेर कान थापिन्। मूल बाटोतिर आवाज आइरहेथ्यो। सदरमुकामदेखि सहरसम्म जोड्ने मूल बाटो त्यही हो।
जङ्गलै जङ्गलले ढाकेको त्यो ठाउँमा एक दुईजना त दिउँसै हिँड्न पनि डरलाग्दो छ। कवीरकी आमाले खासै लख काट्न सकिनन्। आवाज बन्दुकको थियो वा अरू केही। पूर्वका माओवादीहरू पश्चिम र पश्चिमका माओवादीहरू पूर्व साटिएर काम गरिसकेपछि कवीरहरू पूर्वको आधार इलाका पुग्न लागेका थिए। गाउँमाथिको जङ्गलै जङ्गल हिँडेर अर्को जिल्लासम्म पुग्नु थियो। उनीहरूको ठूलो समूह भएकाले बाँडिएर हिँडिरहेका उनीहरू जिल्लाबाट निस्किएको शाही सेनाको ट्र्यापमा परे। कवीरहरू त्यो बाटो आउँदै गरेको सूचना सेनाहरूको गुप्तचरसम्म पुगेपछि उनीहरूको खोजी सुरु भएको थियो। केही समूह सेनाको आर्क तोडेर भाग्न सफल भए, तर कवीरको समूह भने सेनाले बनाएको सी आर्कमा फस्यो। डिफेन्स पोजिसन बनाउन नपाउँदै धेरै गोलीको निशानामा परिहाले। कवीरले आफ्नो बन्दुक फायरिङ पोजिसनमा राख्नै लाग्दा चुइँ गर्दै आएको गोली उनीनिरै आएर चुपचाप भयो। कति गोली कहाँ छिर्यो थाहा पाएनन्। उनले अन्धाधुन्द फायर खोले। पछाडि फर्किएर दौडिन खोज्दा दायाँ खुट्टा उचालिएन। उनी त्यहीँ थचारिए। भिरको टुप्पोमा रहेछन्। थचारिँदा त्यहाँबाट पल्टिएर भिरतिर झरे। झाडीले भरिएको भिर भएकोले उनी सिधै तल झर्न पाएनन्। अड्किन्थे। अलिकति बल लगाएर कतै समात्न खोज्दा फेरि अर्को बलड्याङ झर्थे। थाहा भयो कि तिघ्रा र कम्मरको बीचमा गोली लागेको छ, तर बाहिर निस्किएको छैन। अड्किँदै झर्दै सोहोरिएर कोपरिएर दर्खरिँदै उनी निकै अग्लो भिरको पिँधमा पुगे। लगाएको कपडा च्यातिएर धुजा धुजा भयो। ज्यान थिलथिलो भएर दुख्न र चोट लाग्न बाँकी ठाउँ कतै नभएझैँ लाग्दै थियो। तुम्लेटमा आधा बाँकी भएको पानी भने बिर्को नफुच्किएकोले बाँचेको रहेछ। त्यही पानी पिए। खुट्टा घिसार्न खोजे, तर चलाउनै सकेनन्। अन्धकार रातमा आँखाभरि तिरीमिरी छायो। सकेसम्म आफू होस नगुमाउने ध्याउनमा लागे। भिरको खोज अलिकति पर पानी बगेको बाहेक अरू आवाज थिएन। अन्धकार रातमा कहाँ पुगे भेउ पाउनै सकेनन्। दुखाइको पारो चढिरहेको थियो। कवीरले आजसम्म बाँचेको जिन्दगीलाई एक फेर रिवाइन्ड गरे। आफ्नी प्राणप्रिय श्रीमती, फूल जस्ती छोरीहरू, घरको धुरी जस्तै अडिग आमा अनि आफ्नो दुःख जिलो गरेर बाँचिरहेको एउटा मध्यम जिन्दगी। कसैको एउटा सानो सनकले कसरी तहस नहस हुने रहेछ जिन्दगी। सम्झँदा सम्झँदै भाउन्न भयो। निकै बेर स्मृतिहरू ओहोर दोहोर गरिसकेपछि पर कतै भाले बासेको मधुरो आवाज आयो। उनी चलमलाउन खोजे। इन्चीभर शरीर सर्न मानेन। रातको आयु सकियो। मिरिमिरी हुँदै बिहान भयो। घामका कलिला किरणहरू बिस्तारै ठूला रुखहरूको बीचबाट छिरेर पस्न थाले। कवीरले ठम्म्याए, जङ्गलको खोजमा रहेछन्। नजिकै खोला बगेको बजिरहेको थियो। भोक, तिर्खा, थकान, दुखाइ सबै सबै चिज एकैपटक मिसिएपछि थाहा भएन कि भोक लागेको हो वा तिर्खा, निद्रा वा दुखाइ कुन बढी छ। नजिकै बगिरहेको पानी भएतिर उठेर जान खोजे। उठ्नु त के, जिउ समेत भित्ताबाट उठाएर सोझ्याउन सकेनन्। त्यो ठाउँमा कोही मान्छे आइपुग्ने कुनै सम्भावना थिएन, न त कवीर आफै हिँडेर जान सक्थे। जिन्दगीमा पहिलोपल्ट हरेस लाग्यो। आफ्नै जीवनप्रति दया लाग्यो। बाँच्ने लोभ अधिक जागेर आयो। दिउँसोसम्ममा त शरीरको सम्पूर्ण तागत सकिए झैँ भइसकेको थियो। घाउबाट रगत बग्न कम भए पनि अलिकति चटपटाउन साथ रगत बग्थ्यो। असारको मध्य बर्खा, जङ्गली झिँगाहरू आलो रगतको गन्धमा झुम्मिन आइपुग्थे। तिनलाई धपाउने तागत समेत रहेन। दिउँसो घाम चर्कियो। हाँगा पात र बडेमानका रुखहरू छल्दै थोप्ला थाप्ले घामले कवीरलाई हेरिरह्यो। आफूलाई कसैले वा कोहीले त हेरिरहेको छ भन्ने सोचेर उनी अलिकति ढुक्क हुन्थे। साँझ पर्न लाग्दै गर्दा भोकले रन्थन आयो। अघिल्लो बिहान काँचो चाउचाउको भरमा आधार इलाका पुग्न हिँडेका थिए। 2 दिन अघिदेखि पेट अन्नविहीन थियो। आफ्नो हातले भेटेर लुछ्न सक्ने हरियो पात भएका झार र रुखका पातहरू सुर्काएर चपाए। कुनैबाट टर्रो, कुनैबाट तितो, कुनैबाट स्वादविहीन पानी आयो। अलिकति त्राण आएझैँ भयो। यद्यपि उनले आफूलाई माया मारिसकेका थिए। त्यहाँबाट उम्कने कुनै उपाय देखेका थिएनन्। साँझ पर्यो। झ्याउकिरीहरूको आवाज कानमा बिस्तारै ठोक्किन थाल्यो। पर पर कुकुरहरू भुकिरहेको सुन्दै थिए। यतिकैमा जङ्गलमा नै थर्किने गरी पानी पर्न थाल्यो। केही समय त रुखका पातहरूले वर्षात छेक्न सघाए। केही क्षणपछि त तिनै पातहरूले ठुला ठुला थोपाहरू खसाल्न थाले। शरीर क्रमशः चिसिँदै आयो। जब्बेरेकी श्रीमती र गाउँकी एकजना साथी सुँगुरलाई चारो खोज्न जङ्गल गएका थिए। भारी पुग्नै लाग्दा उनीहरू खोल्सा छेउमा मानेको पात भेटिन्छ कि भन्ने आशले अलि माथिको खोला नजिक पुगे। खोला किनारमा एउटा अचल मान्छे देखे। मरेको हो कि जिउँदै भन्दै दुवै एकछिन गल्फत्तिए।
जब्बरेकी श्रीमती आँट गरेर नजिक पुगेर हेरिन्। सुकिसकेको रगत पक्षे घाउले भरिएको जिउ, खुट्टाको छेउमा जमेको रगत अनि कम्मरनेर जङ्गली झिँगाहरूको गोलो लागेको ज्यान कवीरको थियो। कवीर खोजमा फसेको 2 दिन भएको थियो। जब्बरकी श्रीमती र साथी आत्तिए। के गर्ने के नगर्ने भएर हेराहेर गरे। मान्छे चिसिसकेको भए पनि नाडी र छाती छाम्दा जिउँदो भएको थाहा पाए। मानेको पात टिपेर खोलाबाट पानी ल्याउँदै अनुहारमा शरीरमा छम्कँदै दिए। घाउहरूमा लागेको माटो पुछिदिए, पखालिदिए। यो कसरी भयो उनीहरूलाई अनुमानसम्म थिएन। कवीरको आँखा समेत खुलेन। जब्बरेकी श्रीमतीले पर्खिने र साथीले गाउँमा गएर जब्बरेलाई सुनाउने निर्णय सल्लाह भयो। जब्बरे सबै कुरा थाहा पाएपछि खङ्ग्रङ्ग भए। कसैलाई नसुनाउनु, म आफै सबै कुरा बन्दोबस्त गर्छु, खबर ल्याउनेलाई यति भनेर जब्बरे घरबाट निस्किए। विश्वासिला 4 जना लाठेहरूसहित जब्बरे एउटा ट्राउजर, भेस्ट, कम्बल र छिप्पिएको छरितो बाँस बोकेर जङ्गलतिर लागे। खोला किनारमा पुग्दा जब्बरकी श्रीमतीले कवीरलाई सजिलो गरी भुइँमा सुताएकी थिइन्। जब्बरेले कवीरको छाती छामे, नाडी छामे, नाकमा हात राखे, केही आश पलायो। जब्बरे र साथीहरूले कवीरको लुगा फेरिदिए। गोली लागेको ठाउँबाट रगत बग्न खोज्दै थियो। एकजनाले आफ्नो कमिजको बाहुला च्यातेर बाँधिदिए। उनीहरूले बाँस र कम्बलको अस्थायी स्ट्रेचर बनाए। त्यसैमा राखेर कवीरलाई जङ्गलबाट बाहिर निकाले। अघिल्लो रातको भिडन्तपछि गाउँमा गस्ती आएको थियो। यसपालि खासै वितण्डा गरेन। डर त हुने नै भइहाल्यो। मूल बाटोबाट जान सक्ने अवस्था थिएन। उनीहरूले गाउँको पुछारमा भेटिने खोलाको दोभानबाट किनारै किनार हिँडेर मूल बाटोमा पुग्ने सल्लाह गरे। सेनाहरू बसेको ठाउँभन्दा त्यो मूल बाटो 3 घण्टा टाढा पर्छ। जब्बरेले श्रीमतीलाई अलिकति पैसा र बन्दोबस्तका केही सामान लिएर अलिकति तलको चौतारोमा बोलाए। जब्बरेहरू कवीरलाई लिएर बगरै बगर रातभर हिँडे। बिहान हुनै लाग्दा मूल बाटोमा पुगे। मूल बाटो पछ्याएको 4 घण्टापछि गाडी लाग्ने ठाउँमा पुगे। जब्बरेले सहर झर्दा नजिकबाट चिनेको एकजना क्लिनिक सञ्चालक थिए। उनीहरू त्यहीँ पुगे। क्लिनिकवालाले एकजना डाक्टरसँग चिनाइदिए। ती डाक्टर भूमिगत रूपमा माओवादीका घाइतेहरूलाई उपचार गर्ने रहेछन्। यता र उता गर्दै मिलाइरहँदा 3 दिन बित्यो। क्लिनिकमा सामान्य ड्रेसिङ र स्लाइन बाहेक अरू भएन। बल्ल ती डाक्टरको सम्पर्कबाट कवीर अस्पतालको बेडमा पुगे। गोली लागेको ठाउँ कुहिन थालिसकेको थियो। रगत धेरै बगेको तथा कैयौँ दिनदेखि भोकै भएकोले शरीर शिथिल थियो। अपरेसन गरेर गोली निकालियो। अस्पतालमा जुनसुकै बेला सेनाले छापा मार्न सक्ने भएकोले खतरा उत्तिकै थियो। डाक्टर आफैले गोप्य रूपमा कवीरको ख्याल गरेर उपचार गराए। बोकेर जाने मध्येका एकजनाले कवीरकी आमालाई गाउँमा पुगेर लिएर आए। आमा आएको भोलिपल्ट मात्रै कवीरको होस आयो। जब्बरे दाईको सहयोग र आमाले जोरजाम गरेको पैसाले कवीरको उपचार टर्यो। पार्टीको सम्पर्कमा पुगे पनि पार्टीसित लामो समय बिना जानकारी गायब भएको देखेर भनेर उनलाई खास जिम्मेवारी दिएन। आफू जिउँदो भएको भन्दा पनि पार्टीमा जानकारी विहीन हुनु मुख्य अपराध मानिएपछि पार्टीमा काम गरिरहन मन भएन। गाउँ जान खतरा थियो। दुःख जिलो गरेर यही सहरमा बस्छु, कवीरले अडान कसे। जब्बरे दाईसँग सल्लाह मागे। कवीरसँग गाउँ बस्दाको सिकर्मी सिप थियो। सहरको एउटा फर्निचर कारखानामा काम गर्न थाले। गाउँको खेतबारी अरूलाई अधियामा कमाउन दिएका छन्। आमा र छोरीहरू बेला बेला गाउँ निस्कन्छन्, आफू कहिल्यै निस्कँदैनन्। फर्निचरको काम छोडेर कवीरले ट्याम्पो चलाउन सिके। केही वर्ष साउको ट्याम्पो चलाए। अहिले बैङ्कबाट ऋण गरेर आफ्नै ट्याम्पो किनेका छन्। ठुली छोरीले डिप्लोमाको पढाइ सकेर स्थायी शिक्षकको जागिर गर्दैछिन्। कान्छी छोरी +2 पढ्दैछिन्। अब कवीरको एउटै सपना छ, आफ्नी आमालाई यही सहरको कुनै एउटा कुनामा सानो भए पनि आफ्नै स्वामित्वको घरमा राख्ने। बाबा, खाना पाक्यो, आउनुहोस्। कान्छी छोरीको आवाजले कवीरलाई झल्यास्स बिउजायो। भर्खरै सकिएको स्थानीय निर्वाचनको परिणाम टिभीमा आउँदै थियो। कवीरको गाउँको परिणाम पनि यही बेला घोषणा भयो। निर्वाचित अध्यक्ष उनै भूपू अध्यक्षका छोरा थिए। धन्यवाद। अहिले वाचन गरेको कथाको शीर्षक थियो आमोल र कथाकार हुनुहुन्थ्यो दिलीप पान्तवा। तपाईँहरूलाई हाम्रो कथा कस्तो लाग्यो? कृपया मन परेको छ भने लाइक गरिदिनु होला, कुनै सुझाव छन् भने कमेन्ट गरिदिनु होला र यस्तै कथाहरू सुन्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।